नमस्ते नमस्ते गाइस, अहिले चाहिँ म यहाँ बर्दिबास को भित्री चोकमा, भित्री गल्लीमा हिँडिरहेको छु। यो यहाँको गल्ली हेर्दै हेर्दै कस्तो रहेछ यहाँको बजारहरू चलिरहेको। कस्तो लाग्छ मेरो भिडियोहरू हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु। ए यहाँको भित्री बजार चाहिँ है यो बर्दिबास चोकको चाहिँ भित्रको बजार।
बाटो छेक्यो क्या हामी एक साइडतिर हिँडौँ।
एक साइडबाट हिँड्नु पऱ्यो क्या, यताबाट पुरै बाटै ब्लक गरेर हिँड्ने कुरो भएन भनेदेखि त भएन। यी साथीहरू यो पछाडि छन्, यी उनीहरू नि हिँडिरहेछन्, कोही दायाँ हिँडिरहेछन्, कोही बायाँ हेरिरहेछन्, कोही यता पसल हेरिरहेछन् होइन।
बजार भ्रमण हो हाम्रो है।
ल साथी हो, यो भिडियो भरे युट्युबमा आउँछ होइन। युट्युबमा चाहिँ यसो सब्सक्राइब गरिदिनु होला तपाईँहरूले पनि, लाइक कमेन्ट सेयर गरिदिनु होला होइन। यसो सम्झना स्वरूप हो यो। अब पछि अहिले चाहिँ यो यहाँ सँगसँगै भएको बेलामा यसरी यहाँ हिँडिरहेछौँ। भित्री बाटोलाई हेर्नलाई यो एकदम व्यापक बजार छ है यहाँनिर चाहिँ। यहाँबाट चाहिँ अब बजारहरू सुरु भयो। जे चाहिए पनि ट्याक्क लाएर जे चाहिए पनि पाइन्छ है यो ठाउँमा चाहिँ। जे जे खोज्न मन लागेको छ त्यही त्यही पाइन्छ। बङ्गुरको मासु चाहिए, राँगाको मासु चाहिए होइन। ल यता भाइहरू पनि भ्लग बनाएर हिँडिरहेको रहेछ होइन। म पनि ठ्याक्कै ठ्याक्कै यहाँ भ्लग बनाउँदै हिँडिरहेको। यस्तो छ ए भिडियो। अनि अब यहाँबाट नजिकै छ बर्दिबास चोक चाहिँ, खासै टाढा छैन। हाइवे चाहिँ यो हाइवेबाट अलिकति भित्रको बाटो, भित्र बाटो यहाँ कस्तो रहेछ त यहाँको बजार भनेर चाहिँ यहाँ यसो हेर्दै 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 हिँडिरहेको होइन। केही चाहियो भनेदेखि नहेर्नु होला। साँझको समय भइसकेको छ, मान्छेहरू तरकारी ल्याउने, तरकारी किन्न जाने, फर्किने होइन। टेलर यस्तो
कतिवटा
अलि माथि त्यसो माथि
यहाँ अझै अर्को गल्ली पनि छ यस्तो।
होटल लाइन अघि त्यो चोकभन्दा अलिक माथितिरबाट
बिजुली नै होला। भित्रभित्र बजार ठुलै रहेछ।
मान्छेहरू बाहिर भन्दा भित्र बजारमा बढी फस्टाउँछन् क्या। ल हेर्नु होला त्यहाँ बिचरा सुनसान सुनसान सुनसानै जस्तो छ है। बजारभित्र पनि पसलभित्र पनि मान्छेहरू खासै त्यति छैन है। सुनसान सुनसानै छ बजारहरू प्रायः जस्तो। ल अब चाहिँ यहाँबाट ठ्याक्क देखिएको चाहिँ हाइवे चोक हो। यो चाहिँ बर्दिबास चोक ठ्याक्कै आइपुग्न लाग्यो। यो यहाँ चाहिँ बर्दिबास चोक आइपुग्न लाग्यो। यो चाहिँ हाइवे, पूर्व पश्चिम हाइवे हो भने यो चाहिँ भित्री बाटो। अब हामी कता जाने, कताबाट छिर्ने? यताबाट छिर्ने।
भित्रबाट जाउँ न।
ल अब यताबाट जाने कुरो भएर हाइवेतिर ननिक्लिकन हामी चाहिँ अहिले यताबाट लाग्यौँ। यो पनि भित्री बाटो नै हो, भित्री गल्ली नै बाटो हो। हेर्दै जाउँ न कस्तो रहेछ यता,
चक्लेटवाला।
हेर्नु होला। ल सर यहाँको अर्को बजार, यो चाहिँ भित्री अर्को बजार हो।
यहाँको मिथिला होटल कता छ दाइ?
मिथिला पावन होटलमा त्यहाँ पुग्यो पारिपट्टि हो।
ए उयो त
यता पारिपट्टि हो। यो चाहिँ हामी यता पारिपट्टि छौँ, सिन्धुली जाने बाटो पऱ्यो भने उता औराई जाने बाटोमा चाहिँ छ मिथिला होटल।
अरू जानेबाट भित्रैमा गेट सुरुमै
अँ भएन होइन, गेटैमा हो। अँ सुरुमै हो, पिपलबोटको चोकको दायाँपट्टि छ। नाम चलेको होटल हो त त्यो त।
चलेको हो क्या त्यो चर्चित।
त्यो सारा सन यहाँबाट छिर्ने हो।
हुन्छ।
यताको बाटो छोडेर चाहिँ हामी अहिले अब यताबाट जानु लाग्यो होइन। यता चाहिँ कस्तो छ हेरौँ यो बाटो। अन्त अघि नै यतैबाट गएको हो। साह्रो आएर चाहिँ यो चाहिँ यहाँ भित्री बाटो है। यता चाहिँ के छ त बजार, सुनसान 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 जस्तै छ। यहाँ चाहिँ अर्को गाडी निक्लियो।
खाइए खाइए मत। पूरा सबसे पहला फ्री का था। हाँ, पुराना आइटम लोग तेल तेले नहीं।
गाडी ब्याक गरिरहेको कारणले हामी अहिले चाहिँ यताबाट ल भाइहरूले पनि तरकारी ट्याक्क किनेर बेलुकालाई लिएर आएछौँ। ल हेर्नु होला गाइस, यो चाहिँ यताको होटल साइड है। यहाँ चाहिँ बर्दिबास, यहाँ चाहिँ डल बनाउने ठाउँ रहेछ कि, यो डल बनाउने ठाउँ। ल मेरो भिडियो कस्तो लाग्छ होइन, सबैजनाले भिडियो हेरिदिनु होला। भिडियो चाहिँ अन्तिमसम्म हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। के छ के छ के छ। ल अब चाहिँ हामी ट्याक्कै यहाँ चोकमा निक्लिन लाग्यौँ होइन त। हिँड्ने होइन 1 घन्टा 7 मिनट, 7 मिनटमा आइएछ है त्यहाँबाट यहाँ आउँदाखेरि। यता यो भाँडा पसल जाने, अब यतापट्टिको बर्दिबासको अर्को चोकमा आइयो। यो चोक चाहिँ ठ्याक्क बर्दिबास चोक। यहाँ चाहिँ सिन्धुली काठमाडौँ जाने गाडी लाग्छ भने यता चाहिँ यो सिन्धुली रोड यतातिरको चाहिँ। ल हेर्नु गाडी। Thank you. भिडियो सबै लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। Bye bye.